विवाह भएको 63 दिनमा गत बिहिबार मात्र राति 21 वर्षीया मनिषा आफ्नै ओछ्यानमा मृत अवस्थामा भेटिएकी थिइन्। उनका बाबु रघुनाथ मण्डलले छोरीलाई यातना दिएर हत्या गरी मृत अवस्थामा भेटाएको भन्ने देखाउने षड्यन्त्र आरोप लगाएका छन्। आजको नयाँ पत्रिका दैनिकमा यो समाचार छापिएको छ। वैशाख 7 गते ज्वाइँसहित छोरीलाई विदा गरेको थिएँ, उनले भने। भक्कानिँदै यातनाको कारण छोरीको मृत्यु भएपछि बिरामी छे भन्ने खबर आयो। मोबाइलमा कुरा गर्न खोज्दा सुतिरहेकी छ भन्दै सम्धिनीले कुरा समेत गर्न चाहिनन्। मण्डलका अनुसार करिब 15 लाख मूल्य पर्ने घडेरी 9 लाखमा बेचेर एक्ली छोरी मनिषाको गत 26 फागुनमा भएको विवाहमा कबोल अनुसारको 4 आना सुन दिएन भन्ने कुराबाट यो समस्या सिर्जना भएको थियो। सुनको कारण छोरीलाई घरमा पति, सासू, नन्दसहितले लगातार मानसिक यातना र शारीरिक यातना दिन थालेको थाहा पाएपछि चैतको 30 गते छोरीलाई घरमा ल्याएर वैशाखको 7 गते विदा गरेको थिएँ, उनले भने। यो समाचार सिराहाको हो। सिराहा नगरपालिका 14 खिरौनाकी मनिषा कुमारी मण्डलको हत्या भएको माइती पक्षले आरोप लगाएको छ। 4 आना सुन दाइजो दिन बाँकी हुँदा मनिषाको हत्या भएको हो।